ख्रीष्टमा तपाई को हुनुहुन्छ? पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पद खोल्नुहोस् कृपया। यस खण्डले हामीलाई ख्रीष्टमा हामी उहाँका छोराहरू र छोरीहरू हौँ भनेर चाहिँ यसरी बताएको छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पद, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलाएका छौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन भनेर चाहिँ यस खण्डमा बताइएको छ। र ख्रीष्टमा तपाई ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न भएपछि तपाई परमेश्वरको सन्तान हुनुभएको छ। दाजुभाइहरू परमेश्वरका छोराहरू हुनुभएको छ र दिदीबहिनीहरू परमेश्वरको छोरी हुनुभएको छ। र आजको वचनको शीर्षक ख्रीष्टमा तपाई को हुनुहुन्छ भन्ने छ। यसको उत्तर तपाई परमेश्वरका छोराहरू र परमेश्वरको छोरीहरू हुनुहुन्छ। र यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा जसले उहाँलाई ग्रहण गर्यो र विश्वास गर्यो त्यो व्यक्ति उहाँको सन्तान हुनुभयो भनेर चाहिँ बताएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नु भएपछि तपाईले मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभयो र मेरो पापको क्षमाको लागि उहाँ क्रुसमा बलि हुनुभयो र उहाँले बगाउनु भएको रगतमा मेरो जस्तो सुकै पापको पनि क्षमा छ भनेर चाहिँ तपाईले विश्वास गर्नु भएपछि तपाई र म उहाँको सन्तान भयौँ भनिकन यस खण्डमा बताइएको छ। र मैले अहिले भर्खरै यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद पढेर तपाईहरूलाई सुनाइसकेको छु। र ख्रीष्टको रगतले हामी परमेश्वरका छोराहरू र परमेश्वरका छोरीहरू भएका छौँ। बुवा आमाको रगतको कारण हामी बालबच्चाहरू बाउ आमाको रगतको साइनोमा छोराछोरीहरू हुँदछन् भने जस्तै ख्रीष्ट येशूको सृष्टिकर्ता परमेश्वरको त्यो निष्कलङ्क रगतको कारण तपाईँ र म परमेश्वरका छोराहरू र परमेश्वरका छोरीहरू भएका छौँ। र हामी जन्मजात नै पापी स्वभावमा जन्मेको मानिसहरू हौँ। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले परमेश्वरसँग अदनको बगैँचामा उहाँले सम्बन्ध काट्नुभयो। परमप्रभु परमेश्वरले त्यो एउटा फललाई निषेध गर्नुभयो, त्यो फल नखानु भनिकन उहाँले हाम्रो जिजुबुवा आदमलाई भन्नुभयो र जिजुबुवा आदमले जिजुबुवा हवालाई पनि भन्नुभएको थियो। तर जिजुबुवा हवाले त्यो टिपेर खाइदिनु भयो, जिजुबुवालाई पनि दिइदिनु भयो। त्यो समयपछि मानिसहरू र परमेश्वरको बीचमा सम्बन्ध टुट्यो भनेर भनिएको छ। सिसा हो या दिल हो आखिर टुट जाता है भनेर चाहिँ हिन्दीमा एउटा गीत छ। भने जस्तै परमेश्वरको छोरा आदम र परमेश्वरको छोरी हवा, जसलाई उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदको आधारमा उहाँकै स्वरूपमा र उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभएको थियो। उहाँहरूले बुवा आमासँग दुश्मनको आवाजलाई मानिदिएर, दुश्मनले भनेको मानिदिएर दुश्मनतर्फ नै भोट हालिदिनु भएर, अनआज्ञाकारिता हुनु भएर उहाँहरूले परमेश्वरसँग सम्बन्ध तोडिदिनु भयो। र परमेश्वरसँग सम्बन्ध तोड्नु भएपछि पनि उहाँ सृष्टिकर्ता परमेश्वरले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई छोड्नु भएन। उहाँहरू नाङ्गै रहेछु भन्ने, उनीहरू पाप पसेपछि नाङ्गै रहेछु भन्ने उहाँहरूलाई थाहा भयो र उहाँहरूमा पापको कारणले गर्दाखेरि डर र लाजले उहाँहरूलाई समात्यो। र अब डर र लाजबाट बच्नको लागि, केही कुराले छोपिनको लागि उहाँहरूले लुगा बनाउन सुरु गर्नुभयो र उहाँहरूले त पातको लुगा बनाउनु भयो। अन्जिरको पातको लुगा बनाइकन उहाँहरूले डर र लाज लुकाउनको लागि कोसिस गर्नुभयो। तर सृष्टिकर्ता परमेश्वरले उहाँहरू अनआज्ञाकारिता भएकै समयमा पनि प्रेम गर्न भइकन छालाको वस्त्र बनाइकन उहाँहरूलाई लगाइदिनु भयो। र उहाँ सृष्टिकर्ता परमेश्वरको तर्फबाट त मानिसहरूलाई त्याग्नु भएको थिएन, छोड्नु भएको थिएन। तर हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाको तर्फबाट सृष्टिकर्ता परमेश्वरलाई त्यागिदिनु भयो, सृष्टिकर्ता परमेश्वरलाई छोडिदिनु भयो। र हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा अधर्मतर्फ जानुभयो। र अधर्म चाहिँ अन्धकार जस्तो हो, अँध्यारो जस्तो हो, र धार्मिकता चाहिँ उज्यालो जस्तो हो। जसरी उज्यालो र अँध्यारो सँगै बस्न सक्दैन, त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर र मानिस, पाप गरिसकेका मानिस अदनको बगैँचामा सँगै रहन सक्नु भएन। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई अदनको बगैँचाबाट निकालिएको थियो। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको स्वर्गको सन्देशको आधारमा यही नै पूर्ण कथा थिएन। सृष्टिकर्ता परमेश्वरले समय समयमा भनिराख्नुभयो, मानव रूप लिएर उहाँ आउनुहुनेछ, मसिहा बनेर उहाँ आउनुहुनेछ भनेर चाहिँ उहाँले आफ्ना जनहरू अगमवक्ताहरू मार्फत उहाँले यो सन्देश दिइ नै राख्नु भएको थियो। र पछि आउनु पनि भयो, पछि आउनुभयो, कन्या मरियम मार्फत जन्मिनुभयो। त्यहाँबाट 30 वर्ष पुगेपछि स्वर्ग राज्यको विषयमा उहाँले सुसमाचार खुसीको खबर छ, अब मानिसहरू नरक जानु पर्दैन, सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु भएको छ भनेर चाहिँ यसरी उहाँले सुसमाचार प्रचार गर्न सुरु गर्नुभएको बेलामा यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदले भन्छ, जब बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई भेट्नुभयो, त्यो समय प्रभु येशूको परिचय बप्तिस्मा दिने यूहन्नाले यसरी दिनुभयो। यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा यस्तो लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनिकन यहाँ बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई, समुदायलाई र बप्तिस्मा दिने यूहन्नाको चेलाहरूलाई प्रभु येशूतर्फ देखाएर यसरी परिचय दिँदै हुनुहुन्थ्यो, चिनाउँदै हुनुहुन्थ्यो। र सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ मानिसहरूको पाप क्षमाको लागि उहाँ थुमा जस्तो भएर जन्म लिनु भएपछि उहाँ चाहिँ थुमा नै हुनुहुन्थ्यो, पाप मानिसको पाप उठाइलग्ने थुमा नै हुनुहुन्थ्यो। र पछाडि गएर पछि गएर 33.5 वर्षको समयमा उहाँ क्रुसमा बलि हुनुभयो। इलोइ इलोइ लामा शबाखाथानी भनेर चाहिँ उहाँले यो आवाज निकाल्नुभयो। र अन्तिममा उहाँले भन्नुभयो, अन्तिम सास फेर्न अघि अब सिद्धियो भनेर चाहिँ उहाँले भन्नुभयो। अब परमेश्वर र मानिसको बिचको जो द्वन्द्व छ, बेमेल छ, त्यो चाहिँ सिद्धियो। कारण ख्रीष्ट येशूले क्रुसबाट उहाँले रगत बगाउनु भयो। उहाँको टाउकोमा, शिरमा काँडाको मुकुट थियो, उहाँको शिरबाट रगत बगिरहेको थियो, उहाँको हातहरूबाट रगत बगिरहेको थियो, उहाँको कोखामा भाला हानिएको थियो, कोखाबाट रगत बगिरहेको थियो, र उहाँका खुट्टाहरूमा किल्ला ठोकिएको थियो, काँटी ठोकिएको थियो र खुट्टाहरूबाट रगत बगिरहेको थियो। र हामीले दिमागबाट, सोचबाट गरेको पाप क्षमा गर्नको लागि शिरबाट उहाँले रगत बगाइदिनु भएको थियो। हाम्रो हृदयबाट, हृदयको सोचबाट गरेको पापबाट हामीलाई क्षमा दिनको लागि उहाँलाई कोखामा भाला हानिएको थियो। हाम्रो हातहरूले गरेको पापबाट हामीलाई क्षमा दिनको लागि उहाँको दुईटै हातमा काँटी ठोकिएको थियो हाम्रो खुट्टाहरूले हिँडेर गरेको पापबाट हामीलाई क्षमा दिनको लागि उहाँका दुईटै खुट्टाहरूमा किला ठोकिएको थियो। र अन्तिममा उहाँले अन्तिम सास फेर्न अघि उहाँले भन्नुभयो, अब सिद्धियो। अब परमेश्वर पिता र मानिसहरूको बीचको जो बेमेल छ यो सिद्धियो भनेर घोषणा गर्नुभयो। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायमा यही नै बताइएको छ। ख्रीष्टले परमेश्वर र धरतीमा भएको मानिसहरूको बीचमा मिलाप ल्याउनु भयो भनेर चाहिँ त्यो लेखिएको छ। र उहाँले क्रुसमा बगाउनु भएको रगतलाई सृष्टिकर्ता परमेश्वरले स्वीकार गर्नुभयो। स्वर्गको संविधानमा कसैले स्वर्गको संविधानको पुस्तक देख्नु भएको छैन भने पवित्र बाइबलले भन्छ यो स्वर्गको संविधानको पुस्तक हो। र यो पुस्तकले भन्छ कि जब परमेश्वर पिताले ख्रीष्टको रगत देख्नुहुन्छ उहाँले छोडिदिनुहुन्छ। प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा जब इजरायलीहरूलाई मोसाको नेतृत्वमा बाट दासत्वबाट छुटकारा दिएर प्रतिज्ञाको भूमिमा लग्नको लागि तयारीहरू गरिँदै थियो, 9वटा आश्चर्य कर्म घटिसकेको थियो, अब 10औं आश्चर्य कर्म घट्नेवाला थियो। त्यो पछि उहाँहरू मिश्र देशको दासत्वबाट छुट्नेवाला हुनुहुन्थ्यो। त्यो समयमा परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद खोल्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ यसरी लेखिएको छ, तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। के चिन्ह हुनेछ? रगत। तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्छु, परमप्रभु परमेश्वरले के देख्नुहुन्छ? जब म त्यो रगत देख्छु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। आमेन। र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै पनि विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो रात मिश्रमा परमप्रभु परमेश्वर मिश्रमा भएर जानुभयो। तर मोसाले भन्नुभएको निर्देशन अनुसार इजरायलीहरूले एक वर्षे पाठालाई काट्नुभयो, रगत लिनुभयो र उहाँहरू बसेको घरको जो ढोका छ त्यसमा उहाँले छ्याप्नुभयो। र त्यो रात परमप्रभु परमेश्वर मिश्रमा भएर जाँदै गर्नुहुँदाखेरि जुन जुन घरमा त्यो रगत उहाँले देख्नुभयो त्यहाँ मृत्यु भएन। तर जुन जुन घरमा उहाँले रगत देख्नु भएन त्यो घरको जेठा छोराहरू मर्यो। र फिरौन राजाको दरबारदेखि लिएर रैतीहरू सबैको घरमा मध्यराततिर सबैतिर चिच्यावटको आवाजहरू निक्ल्यो। गुवा गुवा मान्छेहरू रुन सुरु गरे, कारण जेठा छोराहरू मरेको थियो। तर सृष्टिकर्ता परमेश्वरको नियम अनुसार, व्यवस्था अनुसार जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनेर चाहिँ भन्नुभएको आधारमा त्यहाँ त्यो घरहरू जुन जुन घरमा उहाँले रगत देख्नुभयो त्यहाँ मृत्यु आएन। र यो मृत्युलाई चाहिँ तपाईँ र मैले नरकको सङ्केत सम्झन पर्छ। म बोलिरहेको छु, तपाईँ बसेर सुनिराख्नु भएको छ। हामीले नाडीमा बाँधेको घडीको सेकेन्ड काँटाको टिकटिक आवाज सँगसँगै हामी आफ्नो च्यानको नजिक गइरहेका छौँ, उफ्रिरहेका छौँ। र हामी हाम्रो पाप क्षमा नभइकन हामी मरिएको खण्डमा हामी अनन्त नाशमा नरकको आगोमा पर्नको लागि जान्थ्यौँ। तर सृष्टिकर्ता परमेश्वरले जन्मजात आमाको गर्भैदेखि पापी स्वभावमा जन्मेको मानिसहरू जो हरेक घडीको टिकटिक आवाज सँगसँगै नरकको आगोतर्फ लागिरहेका मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो पुत्र धरतीलाई एउटा उपहार स्वरूप दिइदिनु भयो पाप क्षमा गर्नको लागि। र उहाँ क्रुसमा टाँगिनुभयो, शिरबाट, हातबाट, कोखाबाट, खुट्टाबाट रगत बगाइदिनु भयो। र उहाँले भन्नुभयो कि अब सिद्धियो, अब पिता र धरतीमा भएका मानिसहरूको द्वन्द्व अब सिद्धियो। जो सुकैले पनि विश्वास गर्न सक्छ र त्यो रगतमा शरण लिन सक्छ र उसको प्राणको ढोकामा ख्रीष्टको रगतको चिन्ह जब उहाँले देख्नुहुन्छ हामीले छोडिदिनुहुन्छ।
हामी अग्लो भएर, होचो भएर, गोरो भएर, कालो भएर, पढेको कारणले, नपढेको कारणले गर्दाखेरि, यो जानेको कारणले, त्यो जानेको कारणले, ती कुनै पनि कारणले गर्दाखेरि हाम्रो पाप क्षमा भएको भनेर बाइबलले बताएको छैन। तर हाम्रो पाप चाहिँ क्षमा भएको कारण तपाईँ र मैले ख्रीष्टको रगतमा शरण लियौँ। ख्रीष्ट येशू जो क्रुसमा मर्नुभयो, उहाँको रगतमा जस्तो सुकै पापको पनि क्षमा छ भन्ने कुराहरूमा हामीले शरण लियौँ। र अघि प्रस्थानको पुस्तक 12:13 मोसालाई परमप्रभु परमेश्वरले भन्नुभयो जस्तो नै, जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु भने जस्तो नै हामीलाई उहाँले अधर्मबाट, पापको बन्धनबाट हामीलाई छुटकारा गरिदिनु भयो। तपाईँले जुन समय ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँले विश्वास गर्नुभए पछाडि तपाईँ उहाँका छोराहरू र उहाँका छोरीहरू तपाईँ हुनुभयो। आमेन। र तपाईँ र म उहाँको छोरा र उहाँको छोरीहरू चाहिँ उहाँको रगतको कारणले भएको हो भनेर चाहिँ बाइबलले बताउँदछ। हामी जान्ने भएर राम्रो काम गरेकोले गर्दा आदि इत्यादि भएकोले गर्दाखेरि हामी उहाँका छोराहरू र उहाँको छोरीहरू भएको होइन, तर उहाँको रगतमा हामीले विश्वास गरेर हामीले शरण लिएको कारणले गर्दा अब जब उहाँले हामी अन्तिम सास यहाँ फेर्न बित्तिकै स्वर्गको द्वारमा हामी खडा हुन्छौँ, त्यतिखेर उहाँले हाम्रो हृदयको ढोकामा ख्रीष्टको रगत देख्नुहुन्छ र उहाँले यो प्रतिज्ञा गरिसक्नु भएको छ, जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडिदिन्छु भनेर। र ख्रीष्टको धार्मिकताको कारणले गर्दा अब उहाँका छोराहरू हामी उहाँका छोरीहरू भयौँ, हामी उहाँको धार्मिकतामा आयौँ। मैले एउटा घटना सुनेको थिएँ। यो तराईतिर गोठाला बस्नेलाई चरुवा भन्दो रहेछ र त्यो घरमा चाहिँ यो राँगाहरू थियो अरे, भैँसी राँगाहरू पालेको थियो अरे। राँगा भैँसी चराउनु पर्थ्यो अरे त्यो गोठालाले। अनि उहाँले त्यो घरमा जागिर खानुभयो र भैँसी चराउनुको लागि लानुहुन्थ्यो अरे। तर यो मङ्सिर पुसको समयमा जो नरुवाहरू, धानको परालहरू जो ऊ हुन्छ, भैँसीले खाँदै नखाने अरे। भैँसीले खाँदै नखाए पछाडि चराएर त बेलुका ल्यायो, मालिक जहिले रिसाउनुहुन्थ्यो अरे, यस्तो पनि हुन्छ, म तिम्रो तलब दिन्न भनेर चाहिँ जहिले गाली गर्नुहुन्थ्यो अरे। हेर भैँसीको पेट त सप्रक्क छ भनेर चाहिँ भनेर गाली गरिराख्नुहुन्थ्यो अरे। अनि त्यो चरुवा यानि गोठालालाई पिर परेछ। पिर परेपछि उसले सम्झेछ, अब के गरौँ त म भनेर चाहिँ दिमाग लगाउँदा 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 दिमागमा ठ्याक्कै बत्ती बलेछ। अनि उसले चाहिँ अब म एउटा हरियो प्लास्टिक काहीँ भेट्छु, भेटे पछाडि खोजेर पत्ता लगाएर यो भैँसीलाई होइन यसलाई चाहिँ चस्मा बनाएर नलगाइदिई भएन। अब यो सुकेको पराल खाँदै खाँदैन, त्यसले गर्दाखेरि अब म चाहिँ यसलाई त्यो चस्मा चाहिँ बनाएर लगाइदिनु नै पर्यो भनेर चाहिँ एउटा हरियो प्लास्टिक भेटाएर टक्कै बाँधिदिएछ अरे पछाडि। अनि त्यो सधैँ चराउने खेतमा लगेर चाहिँ उहाँले चराउनु सुरु गर्नुभयो। गर्दाखेरि त सब हरियो देख्यो उसले, ए ग्राम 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 खाएछ। त्यहाँबाट खोलामा लिएर जानु भएर पानी खुवाएको त डम्मै पेट त यत्रो भएछ। अनि मालिक जुन कुर्सीमा अगाडि बसिराख्नु भएको थियो त्यसै मालिककै अगाडि चाहिँ भैँसीमाथि चढेर लिएर गएछ। अनि यसो माथि हेरेर मालिक खुसीले मुसुक्कै हाँसेर स्याबास, म यो यसरी अगाएको देख्न चाहन्थेँ भनेर चाहिँ भन्नुभएछ। तर उसले आइडिया लगाएको रहेछ। आइडिया लगाएर हरियो प्लास्टिकको चस्मा बनाएपछि भैँसी अगाउने बनाइदिएछ उसले। भने जस्तै पवित्र बाइबलले प्रभु येशू पिताको दाहिने हाततर्फ बसिराख्नु भएको छ र प्रभु येशूको दाहिने हाततर्फ चाहिँ हामी छौँ। उहाँलाई विश्वास गर्ने मानिसहरू चाहिँ उहाँको दाहिने हाततर्फ छौँ। र जब पिताले धरतीतिर तपाईँ र मतर्फ उहाँले हेर्नुहुन्छ, प्रभु येशू मार्फत हामीलाई हेर्नुहुन्छ र प्रभु येशू पिता परमेश्वरको लागि चस्मा जस्तो नै हुनुहुन्छ र उहाँको धार्मिकताको वस्त्रबाट सेतो त्यो वस्त्रद्वारा जब हामीलाई हेर्न हुन्छ, हेर्न हुँदाखेरि उहाँले हामी सबैलाई पवित्र धर्मीहरू उहाँले देख्नुहुन्छ भनेर चाहिँ बाइबलले त्यो बताएको। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, धरतीमा भएको तपाईँ र मलाई सृष्टिकर्ता परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उहाँको आफ्नो पुत्रको रगतले हामीलाई धर्मी बनाइदिनु भयो। र जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अनआज्ञाकारिता गर्नुभएर पाप गर्नुभयो, यो दुष्टात्मातर्फ नै उसले भनेको माने, त्यसको आधारमा ऊतर्फ हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले भोट हाल्नुभयो। भोट हाले पछाडि अब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले चाहिँ त्यतापट्टि भोट हाल्नु भएकोले गर्दाखेरि दुष्टात्माले, शैतानले के सम्झ्यो भने यी तपाईँले सृष्टि गरेको तपाईँको छोराछोरीहरू त मेरो पो भए, किनकि उनीहरूले त भोट मतिर हालेको छ भनेर चाहिँ त्यो प्रकारले उसले सम्झ्यो। त्यो सम्झेको कारणले गर्दा भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदमा दाउदले पवित्र आत्माबाट भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छु। र रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुहुन्छ कि ममा कुनै पनि असल कुराहरू छैन, म जे असल गर्न चाहन्छु त्यो गर्दिनँ, जे खराब गर्न चाहन्न त्यही गर्छु, त्यो गर्ने म होइन रहेछ, तर म भित्र बास गर्ने पाप हो भनिकन पावल प्रेरितले त्यसरी त्यो प्रकारको डिफाइन गर्नुहुन्छ। र पावल प्रेरितले यो पनि भन्नुहुन्छ रोमीको पुस्तक 7 अध्यायमा, मेरो शिरदेखि पैतालासम्म सबै पापै पापले भरिएको छ भनेर पनि त्यसरी उहाँ पश्चाताप गर्नुहुन्छ। तर त्यो अवस्थामा हामी पुगेको कारण र दुष्ट आत्माले हामीलाई छोराछोरीहरू बनाएको कारणले गर्दा अब हाम्रो विरुद्धमा चाहिँ उसले तमसुक बनाएको रहेछ। अब मेरो उमेरको मान्छे र अलिकति मभन्दा तल्लो, अलिकति तलको जो सन्ततिहरू हुनुहुन्छ उहाँहरूलाई तमसुक भन्ने जान्नुहुन्छ। अहिले त अब वकिल भयो, वकिल वकालत भयो, वकिलज्यूहरूबाट विभिन्न प्रकारको कागजहरू लेखिन्छ। तर हाम्रो त्यो जमानामा वकिलहरूको जमाना थिएन, प्राय तमसुकहरू लेख्ने गरिन्थ्यो। कुनै कोहीबाट ऋण लियो भने यहाँ यति ऊ धनीका नाम अघि फलानाको नाति, फलानाको छोरा, फलाना फलाना ठाउँमा बस्ने, उमेर यतिकोले यो यो गर्नको लागि यति पैसा लिएको हो, साँचो हो, मैले तिर्न नसके मेरो जग्गा जमिनबाट असुल उपर गरी लग्नुहोला भनेर चाहिँ त्यसरी लेखेर अन्तिममा यति शुभम यसो भनेर चाहिँ ल्याप्चीहरू त्यसरी हानेको हुन्थ्यो। अनि त्यो अवस्थामा तिर्न नसकेको खण्डमा जग्गा जमिनहरूबाट असुल गराउने प्रयासहरू गरिन्थ्यो। त्यो अवस्थामा त्यो मान्छेमा केही छैन भने उसलाई प्रहरी थानामा बुझाएर जेल पनि हालिन्थ्यो। त्यो प्रकारको हुन्थ्यो तमसुक, त्यो प्रकारले बनिएको हुन्थ्यो, त्यो ऋणी भएको कारणले गर्दा त्यसरी बनिएको हुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तक, पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकले हामीलाई यो स्पष्ट गर्छ, हामी जन्मजात नै पापको ऋणी भएर जन्मिएको मानिसहरू हौँ। हामीले पाप गरेर मात्र पापी भएका होइनौँ, तर हामी पापी जन्मिएको कारणले गर्दाखेरि हामी पाप गर्दै आएका मानिसहरू हौँ। त्यसले गर्दाखेरि हाम्रो विरुद्धमा जन्मजात नै तमसुक बनिएको थियो, हामी पापको बन्धनमा थियौँ। कलसीको पुस्तक पल्टाउनुहोस् कृपया। कलसीको पुस्तक 2 अध्यायमा, 2 अध्यायको 14 र 15 पदमा हाम्रो विरुद्धमा बनिएको जो तमसुक थियो त्यसलाई उहाँले रद्द गर्नुभयो। 14 र 15 पदमा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाको कारणले गर्दा हामी जन्मजात नै पापको बन्धनमा परेको थियौँ, दुष्ट आत्माको हामी मान्छेहरू भएका थियौँ र दुष्ट आत्माले अब यो व्यक्ति मेरो हो भनेर चाहिँ उसले भनिरहेको अवस्था थियो। तर जब ख्रीष्ट येशू धरतीमा आउनुभयो र क्रुसमा उहाँ बलि हुनुभयो, उहाँले जो रगत बगाउनुभयो, आत्मिकी अर्थमा त्यो रगत चाहिँ हाम्रो पापको मोल तिर्न थियो र त्यो रगतले हामी विरुद्धमा बनिएको जो तमसुक थियो त्यसलाई रद्द गर्यो भनिकन यस खण्डले बताउँदछ। कलस्सीको पुस्तक 2 अध्यायको 14 पद, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। केबाट रद्द गरिदिनु भयो यो तमसुकलाई? क्रुसमा किल्ला ठोकी रद्द गर्नुभयो। जो तमसुक हाम्रो विरुद्धमा बनिएको थियो जन्मजात नै, र जो कानुनी दाबी थियो यो मान्छेहरू त मेरो हो भनेर चाहिँ दुष्ट आत्माले हाम्रो जिजुबुवा जिजुमुवाले अदनको बगैँचामा नै हामीलाई बिक्री गर्नुभएको कारणले गर्दा, उहाँहरूले पाप गर्नुभएकोले गर्दा हामी त्यो अवस्थामा थियौँ। तर उहाँले क्रुसमा किल्ला ठोकिनु भएपछि, काँटी खाएर त्यहाँबाट रगत बगाउनु भएपछि त्यसलाई उहाँले रद्द गर्नुभयो। हालेलुया। 15 पद, उहाँले प्रधानताहरू, तपाईहरूको विचारमा प्रधानताहरू भन्नाले के बुझ्नुहुन्छ? शैतान र भूतात्माहरू, जो उसले एक तिहाई स्वर्गदूत माथिबाट पतन भएका स्वर्गदूतहरूलाई स्वर्गबाट लिएर तल झर्यो, यिनीहरूलाई प्रधानताहरू र शक्तिहरू भनिन्छ। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। उहाँले के गर्नुभयो? त्यसको सबै दाराहरूलाई फुकालिदिनु भयो, सिङलाई फुकालिदिनु भयो। अब टोक्नु खोजे पनि दाँत छैन, हान्नु खोजे पनि सिङ छैन। हान्नु खोज्दा मालिस गरे जस्तो मात्रै हुन्छ, टोक्नु खोज्दा कुतकुती लगाए जस्तो मात्रै हुन्छ। एउटा गाउँमा एकदमै डरलाग्दो कुकुर थियो अरे। त्यो बाटो कोही हिँड्दैन थियो अरे। एक दिन चिया पसलमा, चिया दोकानमा बाजी परेछ। त्यो बाटो जो हिँड्ने हिक्मत गर्छ, लु 10-10 हजार बाजी भनेर भनेछ। अनि एकजनाले त म जान्छु, लु 10,000 दिने हो, लु दिने हो भनेर चाहिँ बाजी परेछ। तर आजै होइन, 2-3 दिनपछि भनेर चाहिँ त्यसरी समय तोकेछन्। त्यो पछि उसले आइडिया लगाएछ, आधी किलो जस्तो मासु किनेर त्यसमा चाहिँ लट्टिने फेन्ट हुने खालको चाहिँ चिजहरू हालिदिएर चाहिँ एउटा पर्खालको साइडमा गएर त्यो कुकुरलाई खुवाइदिएछ उसले। खुवाएपछि कुकुर बेहोस भयो। कुकुर बेहोस भएपछि उसले बोकेर लगेको मार्तलले यानि सामानले दाँत ठोकेर सबै फुच्काइदिएछ। अनि उसको त्यो नङ्ग्राहरू छ त्यो पनि सबै काटिदिएछ। अनि अब त्यो बाजी जित्ने दिन, त्यो बाटोमा हिँड्ने दिन आएछ। हिँड्ने दिन आए पछाडि उहाँले भन्नुभएछ, लु लु हेर्नुहोस्, मसँग पछाडि पछाडि पछ्याउने कि परेबाट हेर्ने कि, लु हेर्नुहोस् म हिँडेँ भनेर चाहिँ उहाँ यसरी त्यो बाटो जानुभएछ। अब कुकुरले त पहिल्यैकै तागतमा छु होला भन्ने सम्झियो, त्यो पाणा गरेर आएर ख्वाप्पै उसको यहाँ टोकेछ है। यहाँ टोके पछाडि त जति टोक्छ ऊ त गरेर हाँस्दो रहेछ। ए के भयो यसलाई, त्यत्रो कुकुरले टोकिराखेको छ, ऊ त हाँस्छ मात्रै भनेर चाहिँ त्यो बाजी गर्नेहरूले सम्झिनु भएछ। तर कुकुरको अघि नै दाँत सबै फुस्काइदिइसक्नु भएको थियो। अनि उसको हातले यसो गर्दा पनि यहाँ नङ्ग्रा छैन, नङ्ग्रा पनि काटिसकिदिनु भएछ। र उसलाई, त्यो कुकुरलाई, त्यो डरलाग्दो त्यो गाउँको कुकुरलाई निशस्त्र पारिदिनु भयो उहाँले। अब उसले त टोक्छ, टोक्दाखेरि त मालिस गरेर कुतकुती लगाए जस्तो भयो, मजा पायो। त्यस्तो कुराहरू भइदिएछ। भने जस्तै दुष्टात्माको जो सिङ थियो, दुष्टात्माको जो दारा थियो, जुन दुष्टात्माले त्यो सिङले दाराले हाम्रो शताब्दीौँ शताब्दीौँका जिजुबाजेहरूलाई खतम पारेर आइराखेको थियो, प्रभु येशूले क्रुसमा त्यसको सिङ फुत्काइदिनु भयो, यानि खतम पारिदिनु भयो, त्यसको दारा भचाइदिनु भयो। हालेलुया। र यहाँ त्यो 15 पदमा भनिएको कुराहरू चाहिँ शस्त्र भनेको हतियार हो, निशस्त्र पार्नु भनिएको चाहिँ त्यसको फुस्काइदिनु भयो, सिँगै फुस्काइदिनु, दारा नै भचाइदिनु भयो भनेर चाहिँ यहाँ भनिएको हो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। आमेन। र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो, त्यसलाई त लाज मर्दो बनाइदिनु भयो। आमेन। फिल्ममा जो डाकाको हार हुँदाखेरि साई साई र सुई सुई गर्थे, यो फिल्म बनाउनेहरू, लेख्नेहरू, उपन्यासकारहरूले पनि त्यही कल्पना गरेको हुनुपर्छ कि हिरो भन्नाले परमेश्वर असल चाहनुहुने, परमेश्वरको त्यो रोल छ धरतीमा। त्यस्तै गुन्डाको रोल भन्नाले चाहिँ दुष्टात्माको रोल, जो बिगाड्ने कुराहरू सम्बन्धी भन्ने प्रकारका कुराहरूलाई, दुष्टात्मालाई चाहिँ प्रभु येशूलाई अहिले क्रुसमा तपाईँले हिरो सम्झिनुहोस्। उहाँले खत्तम, त्यसलाई त टोटल खत्तम पारिसकिदिनु भएको छ। त्यस कारणले गर्दा तपाईँलाई उहाँले विजय भन्दा पनि महाविजय बनाउनु भएको छ। हालेलुया, आमेन। प्रभु येशूले भन्नुभयो तिमीहरूले सत्य थाहा पाउनेछौ। हालेलुया। सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ। हालेलुया। सत्य यो हो कि शैतान हारिसकेको छ। आमेन। र तपाईँ र म उहाँको रगतमा जो शरण लिनेहरू अबलाई चाहिँ उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। अब तपाईँको विरुद्धमा कुनै टुनामुना लाग्दैन। तपाईँको विरुद्धमा प्रभुले भन्नुभयो मर्कुस 16 अध्यायमा, तिमीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछौ भनेर। आमेन। अब भूतहरू धपाउने तपाईँलाई र मलाई बनाइसक्नु भएको कारणले गर्दा अब कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँलाई जिरिङ्ग भयो भने पनि त्यो जिरिङ्ग हुँदाखेरि अब तपाईँलाई ज्वरो आउनेवाला छैन। आमेन। त्यसले छुयो भने पनि अब तपाईँलाई ज्वरो आउने छैन, त्यसलाई चाहिँ ज्वरो आउनेछ। हालेलुया। कारण तपाईँलाई उहाँले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ। कलस्सीको पुस्तक 2:15 त्यसलाई निशस्त्र पारेर क्रुसमा लाज मर्दो बनाइदिनु भयो। र यो सत्य तपाईँले थाहा पाएको हुनुपर्छ। र होशेको पुस्तक 4:6 पवित्र बाइबलको वचनमा यो भनिएको छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ भनिएको छ। मैले तपाईँलाई एउटा उदाहरण दिँदै थिएँ। मेरो त्यो समयमा अन्डरप्यान्टको इजारमा पैसा थियो, तर पैसा यहाँ छ भन्ने थाहै भएन। त्यसले गर्दाखेरि कति लामो त्यत्तिकै हिँडेर घाममा हिँड्नु पर्यो, भोक भोकै हिँड्नु पर्यो। भरे नुहाउँदाखेरि पो त्यो अन्डरप्यान्टको इजारमा त पैसा रहेछ। ज्ञानको कमीले मैले दुःख पाएँ र शैतान हारेको छ। तपाईँलाई प्रभुले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ भन्ने कुरा तपाईँले थाहा नपाओस् भन्ने दुष्टको योजना छ। तर यहाँ अहिले मैले बाइबलबाट तपाईँलाई यो सत्यता बताउँदै गरेको कुरा चाहिँ यो हो, तपाईँलाई प्रभुले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ। हालेलुया। तपाईँ उहाँको छोराहरू र उहाँको छोरीहरू भइसक्नु भएको छ र अब धरतीको कुनै पनि शक्तिले तपाईँलाई नाश गर्नु सक्दैन, किनकि तपाईँले जुन दिन ख्रीष्ट येशूको रगतमा शरण लिनुभयो, हालेलुया, तपाईँले सृष्टिकर्ता परमेश्वर, जो परमेश्वरले बोल्नुभयो र यो सारा विश्व सृष्टि भयो, उहाँ परमेश्वर तपाईँको बाउ हुनुभएको छ। आमेन। एउटा पापी स्वभावको बाउ आमालाई त, बाउ आमाले त त्यो आफ्नो बालबच्चालाई नाश गर्नु लाग्यो, कसैले खराब गर्नु लाग्यो भने उनीहरू जाइलाग्छ। तागतै नभएको बाउ आमा पनि गइलाग्छन् छोराछोरीलाई बचाउनको लागि। मैले युट्युबमा भर्खरै हेर्दै थिएँ, बिरालोको एउटा सानो बच्चा बसिरहेको थियो त्यहाँ, उताबाट बाघ गमरङ्गे हाम फालेर आयो, आमा चाहिँ यतापट्टि रहेछ, च्वा गरेर चाहिँ आएपछि त्यो बाघलाई उसले धपाइदियो, बाघलाई धपाइदियो, उसको आँखै झन्डै निकालिदियो त्यो बाघको जम्प गरेर। र एउटा बिरालोले बाघलाई खेदाइदियो, किनकि यो बच्चा मेरो बच्चालाई चाहिँ छुन पाउँदैनस् भनेर चाहिँ उसले त्यहाँ देखाइरहेको थियो। भने त्यो एउटा कमजोर आमाले, बिरालोले आफ्नो बच्चालाई त्यसरी सुरक्षा दिन्छ भने सर्वशक्तिमान परमेश्वर, जो परमेश्वर तपाईँको बाउ हुनुभएको छ, आमेन, र उहाँले तपाईँलाई जुनै हालतमा पनि सुरक्षा दिनुहुन्छ भनेर बाइबलले बताएको छ। हालेलुया, ओ हालेलुया। र उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो प्रियहरू। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पदमा उहाँले रगतबाट हाम्रो मोल तिर्दिनु भयो। हाम्रो तमसुक च्यातिनको लागि उहाँले आफ्नो रगतबाट उहाँले मोल तिर्दिनु भयो र हामीलाई छुटकारा गर्नुभयो भनिकन पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पदमा यो बताइएको छ। यो मैले भनेको होइन, बाइबलले बताएको। म यो पढ्दिएँ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। 19 पद, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा, केबाट? केबाट? ख्रीष्टको कस्तो रगतबाट? अनमोल रगतबाट दाम तिरी छुटाएका छौ। हालेलुया। केबाट तपाईँ छुटिनुभयो? ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर तपाईँलाई उहाँले छुटाउनु भयो, उहाँले मलाई छुटाउनु भयो। हामी कालो गोरो अग्लो होचो मोटो पातलो केही भएर छुटाइएको होइन प्रियहरू, तर उहाँको प्रेममा हामीले ख्रीष्टको रगतमा शरण लिएको कारणले गर्दा अब उहाँको अनमोल रगत नै तिर्दिनु भयो उहाँले। मैले बोडे, भक्तपुरको बोडेमा एउटा स्कुल सञ्चालन गर्दै गर्दाखेरि ऋण परेको थियो। जो दाजु भाउजूबाट ऋण लिएको थिएँ, भाउजू चाहिँ इन्डियन मूलको हुनुहुन्थ्यो, उहाँ कडा हुनुहुन्थ्यो। मैले चाँडै चाँडै पैसा तिर्नु सकिनँ। पैसा नतिर्नु सके पछाडि अब महिनै पछि उहाँलाई केही साउ फर्काउनु पर्थ्यो र केही ब्याज पनि फर्काउनु पर्थ्यो। तर कहिलेकाहीँ ब्याज मात्रै लिएर म जान्थेँ। जाँदाखेरि भाउजूले माथिबाट, त्यो तीन तले घरमा बस्नुहुन्थ्यो, माथिबाट तल गेटमा हेरेर भन्नुहुन्छ कि टेक भाइ पैसा लिएर आउनु भएको छैन, माफ माग्नु मात्रै आउनु भएको छ भने त्यहाँ गेटबाट भित्र नपस्नुहोस् भन्नुहुन्थ्यो। म बन्धनमा थिएँ, आमेन, म बन्धनमा थिएँ र त्यहाँ पैसा लिएर जाँदाखेरि मेरो मन कता कता डराउँथ्यो। त्यस्तो प्रकारको अवस्था भइरहेको थियो। तर एकपटकको कुरा हो, धेरैचोटि त्यसरी साउ ब्याज तिर्नको लागि गएँ र एकपटकको कुरा हो, पैसा लिएर गएको थिएँ, डराइ डराइ गएको थिएँ। अब यो कम्ती भयो किन थोरै ल्याएको भन्नु होला कि भन्ने लागेको थियो। माथिबाट भाउजूले मलाई हेर्नुभयो, ओ टेक भाइ आउनुभयो, टेक भाइ आउनु, भित्र आउनुहोस् भनेर भन्नुभयो। उहाँ दाइ त एकदम नम्रै मान्छे हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो र सोफामा राख्नुभयो, बडा भोज भतेर जस्तो तरिकाले मलाई खुवाउनु भयो। एकदम हाँसी खुसी छन् बुढाबुढी दुवैजना। मलाई के भयो यस्तो लागिराखेको छ। अनि अन्तिममा खाइसके पछाडि मैले गोजीमा हात हालेर यसपालि चाहिँ मैले यति मात्रै तिर्न सकेँ दाजु भाउजू भनेर चाहिँ पैसा निकाल्दै, ए पर्दैन, तपाईँको कसैले तिर्दिसक्यो, तपाईँको ऋण कसैले तिर्दिसक्यो, त्यो पैसा तपाईँले नै लिएर जानुहोस्, तपाईँ स्वतन्त्र हुनुभयो हामीबाट भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। ए मलाई त नाच्नु मन लाग्यो। मलाई एक पहिलो कुरा त विश्वास झन्डै लागेन, कसले भन्ला नाम नभन्नु भएको छ भनेर भन्नुभयो। अहिलेसम्म पनि मैले कसले तिर्दियो थाहा छैन, नाम नभन्नु भनेर चाहिँ भन्नुभयो। तर मलाई एकदमै खुसी लाग्यो त्यो स्वतन्त्र हुँदाखेरि। आमेन। तर त्यो एउटा साधारण ऋणको कुरा मात्रै थियो। प्रियहरू, तपाईँ र म त जन्मजात पुर्खौली पापको कारणले गर्दा आमाको गर्भदेखि नै, आमाको गर्भमा यसरी बस्दैखेरिको अवस्थामा नै हामी नरक जानुपर्ने प्रकारको ऋण लागेर आएको मान्छे हौँ। तर सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो। हालेलुया। उहाँले पैसा निकालेर ऋण तिरेको पनि होइन, सुन चाँदीबाट ऋण तिर्दिनु भएको पनि होइन। 18 पदले त्यही भन्यो। उहाँले त आफ्नै अनमोल रगत, त्यो उहाँको रगतको केही मूल्य नै थिएन। उहाँको रगत तल भुइँमा एउटा सिर्फ एक थोपा झरेछ अरे, स्वर्गदूतले थाम्दा थाम्दै पनि। यो बाइबलमा त पाउनुहुन्न, एकजना बाइबल वेत्ताले भन्दै हुनुहुन्थ्यो, एक थोपा तल झरेछ अरे, पृथ्वीमा भुइँचालो गयो। पृथ्वीले उहाँको एक थोपा रगत थाम्नु सक्दैन थियो। त्यस्तो अनमोल रगत उहाँको नसामा कहिल्यै पाप नगरेको, पापको उनै नभएको रगतसँग त्यो कलकलाउँदो रगतहरू बगिरहेको थियो। त्यही रगत निकाल्नुभयो र यो मेरो छोराको पापको लागि तमसु क्यान्सल गर भनेर चाहिँ उहाँले शैतानलाई भन्नुभयो। यो मेरो छोरीको लागि त्यो तमसु क्यान्सल गर, उसको विरुद्धमा लेखेको भनेर चाहिँ उहाँले क्यान्सल गराउनु भयो। हालेलुया, आमेन। तपाईँहरूले आमेन भन्नुभयो, मलाई पनि खुसी लाग्यो। तर म पहिलाको फुटबल खेलाडी हुँ। हामी त फुटबल खेल्दाखेरि गोल पोस्टमा पस्यो भने त मान्छेले टोपी फ्याँक्थ्यो, ज्याकेट फ्याँक्थ्यो, उफ्रिन्थ्यो। एउटा साधारण कुरामा पनि कसैले आएर तपाईँलाई चिट्ठा परेछ, तपाईँलाई 10 अरबको चिट्ठा परेछ भने ए आमेन भन्नुभयो भने त्यो अर्थ लाग्दैन आमेन। तर यो त अनन्त जीवनको म कुरा गर्दैछु। हालेलुया, अनन्त जीवनको कुरा म गर्दैछु। आमेन। उहाँले उहाँको रगतबाट नै तपाईँ र मेरो तमसु क्यान्सल गरिदिनु भएको छ। ओ हालेलुया। र हामी त्यसै नै ऊ भएर उहाँको छोराहरू उहाँको छोरीहरू भएको होइन प्रियहरू, उहाँले आफ्नै रगतबाट तपाईँ र मेरो मोल तिर्दिनु भयो। एउटा चिट्ठा कम्पनीले चाहिँ डक्टर हायर गरेछन् रे, कारण त्यो मानिसलाई ठुलो चिट्ठा परेछ र अकस्मात धेरै पैसा पायो भने मान्छे सक हुन्छ अरे, फेन्ट हुन्छ अरे भनेर चाहिँ त्यसरी डक्टर हायर गरेछन् र डक्टरले गएर चाहिँ उहाँलाई बुझाउनु पर्ने र डक्टर जानुभएछ र भन्नुभएछ त्यो मान्छेले 1 करोडको चिट्ठा पारेको रहेछ र डक्टर गएर भन्नुभएछ कि तपाईँ के काम गर्नुहुन्छ यसो उसो, तपाईँलाई सम्झ्यौँ कि कसैले तपाईँलाई 1 लाख रुपियाँ दियो भने के गर्नुहुन्छ भन्दाखेरि ए जब 1 लाख मेरो ऋण तिर्नै पुग्दैन भन्दैछ। अनि तपाईँलाई 5 लाख कसैले दिएछ भने 5 लाख भयो भने चाहिँ ज्यान त्यान ऋण सिन तिरिन्थ्यो भनेर। 10 लाख दियो भने यसो बालबच्चालाई अलि राम्रो स्कुलहरूमा पढाइन्थ्यो। 50 लाख दिएछ भने एक दुईवटा बस किन्थेँ, यताउता गर्थेँ, घर बनाउँथेँ यताउता। 75 लाख भन्दाखेरि ए त्यो भए त अलिकति केही उहरू गर्थेँ, यताउता हुन्थ्यो भनेर चाहिँ 1 करोड भन्दाखेरि एउटा बिजनेस सुरु गर्थेँ म भनेर चाहिँ भन्नुभएछ। अनि त्यो पछाडि त्यो चिट्ठा परेको छ भने थाहा नपाउने मान्छे, तर चिट्ठा परेको व्यक्तिले चाहिँ फर्कै फर्केर डक्टरतिर हेरेर तपाईँलाई दियो भने चाहिँ के गर्नुहुन्थ्यो? त्यतिखेर डक्टर पो गएछ नि, त्यतिखेर डक्टर पो अब उसलाई त थाहा छ त्यो परेकै हो भनेर डक्टर पो सेलेक्कै जानुभएछ अरे। जे होस्, यहाँ हाम्रो जीवनमा ठुलो चिट्ठा पर्यो प्रियहरू। हालेलुया। सृष्टिकर्ता परमेश्वरले तपाईँ र मेरो हृदयलाई स्वर्गको लागि योग्य पाउनुभयो। आमेन। आज धरतीमा 8 अरब मानिसहरू बस्दछन्। अहिले जो रेकर्ड भइरहेको छ, अहिले वचन म बोलिरहेको समयमा 8 अरब मानिसहरू बस्दछन् र सबैको लागि प्रभु येशू क्रुसमा बलि हुनुभयो। तर सबैलाई त्यो निमन्त्रणा दिनुभयो स्वर्ग जानको लागि। तर तपाईँ र म थोरै मानिस मात्रै हामी छानियो, कारण तपाईँको हृदय उहाँले योग्य पाउनुभयो, मेरो हृदय योग्य पाउनुभयो। हालेलुया। र कारण हामीले ख्रीष्ट येशूको रगतमा शरण लिन सक्यौँ। आमेन। त्यसले गर्दाखेरि ख्रीष्ट येशूमा तपाई को हुनुहुन्छ भन्दाखेरि तपाईले उहाँमा विश्वास गर्नुभएकोले गर्दा दाजुभाइहरू छोराहरू भइसक्नु भएको छ र दिदीबहिनीहरू छोरीहरू भइसक्नु भएको छ र तपाईलाई उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। र यो जिन्दगीमा उहाँले कष्ट त हुन्छ, सङ्कष्ट त हुन्छ भनेर चाहिँ भन्नुभयो, किनकि दुष्ट आत्मा हारे तापनि त्यसको अन्तिम न्यायको लागि चाहिँ समय बाँकी छ। त्यसले गर्दाखेरि हामी धरतीमा हुँदाखेरि बिमार हुन सक्छौँ, नोक्सान लाग्न सक्ला, विभिन्न प्रकारको कुराहरू होला, तर बुझ्न पर्ने कुराहरू चाहिँ हामीले जितिसकेको लडाइँ लडिरहेका छौँ। तपाईँ हार्ने चान्सै छैन। आमेन। र तपाईलाई कुनै पनि कुराले निराश नबनाओस्, किनकि सर्वशक्तिमान परमेश्वर तपाईँको बुवा हुनुभएको छ। आमेन। जब सर्वशक्तिमान परमेश्वर तपाईँको बुवा हुनुहुन्छ भने अब तपाईँ के देखि डराउने? भजन सङ्ग्रह 27 दाउदले यही भन्छन्, परम प्रभु मेरो बुवा हुनुहुन्छ, मेरो गोठाला हुनुहुन्छ भने म के देखि डराउँ? यता रोमीको पुस्तक 8:31 पावल प्रेरितले भन्नुहुन्छ कि सर्वशक्तिमान परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म के देखि डराउँ भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। र प्रियहरू, तपाईँ ख्रीष्टको छोरा यानि छोरीहरू भइसक्नु भएको छ। यो सत्यतालाई तपाईँले थाहा पाउनुपर्छ। यो सत्यतालाई तपाईँले थाहा पाउनु भएपछि तपाईँ स्वतन्त्र हुनुहुन्छ। आमेन। कारण तपाईँको नाउँ जीवनको पुस्तकमा उहाँले लेखिसकिदिनु भएको छ। हालेलुया। र तपाईँलाई झुक्क्याएर उसले निराश बनाएर फेरि पापमा डराउन नसकोस्, किनकि दुष्टलाई चाहिँ प्रभुले यो चाहिँ झुटको पिता हो भनेर भनेको छ। मरेको सर्पले पनि पुच्छर चाहिँ हल्लाउँदो रहेछ। एकपल्ट बाटोमा हाई स्कुल पढ्दा आउँदै थिएँ, एउटा यत्रो ढोँडे सर्प यता मरेको रहेछ, छेउमा डन्डा पनि रहेछ, पुच्छर त यसो यसो हल्लिँदै रहेछ। साइकल उता राखेर त्यो डन्डा समातेर डङ्की डङ हानेको, परतिरको घरबाट त खिटी मान्छे हाँस्छ। अनि किन हाँस्नुभयो भने त्यो त अघि नै मारिसकेको सर्प हो भनेर चाहिँ भने, अनि पुच्छर हल्लाइराखेको छ त, मरेको सर्पले पनि पुच्छर चाहिँ हल्लाउँछ भन्दै हुनुहुन्थ्यो। र यो दुष्टात्माले शैतान हारिसकेको भए तापनि, हारिसकेको अवस्थामा पनि उसले पुच्छर चाहिँ हल्लाउन सक्छ, डर चाहिँ हाल्न सक्छ। र त्यसको डरलाई तपाईँले विश्वास गरिदिनु भयो भने अझै पनि प्रभुको सुरक्षाबाट तपाईँलाई बाहिर निकाल्न चाहन्छ उसले। तपाईँ एक्लै सुत्न नसक्ने हुन सक्नुहोला, विभिन्न प्रकारको सुर्ता र फिक्री, अझै पनि म को हुँ र मलाई कसले चिन्छ र म हाय म कस्तो दुखी मानिस भन्ने जस्तो तपाईँले सोच्नुहोला। जबकि आफ्नो बाउ सर्वशक्तिमान परमेश्वर, राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु भइसक्नु भएको छ। तर हाम्रो अज्ञानतामा उसले अझै पनि अशान्ति हाल्न सक्छ। त्यसमा चाहिँ तपाईँ हामी होसियारी हुनुपर्छ। आमेन। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।